नमस्कार सम्पूर्णमा, आज फेरि पनि मैले तपाईहरुको माझ अर्को तात्तातो खबर लिएर आइसकेको छु। र अहिले जति पनि राजनीतिक र चुनाविक माहौल बन्दै गर्दाखेरि युवाहरू एकदम तातिरहेका छन् र सँगसँगै बालेन शाहको क्रेज पनि एकदमै बढिरहेको देखिन्छ। र यहाँ हेर्ने हो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आज मात्रै जनवरी 18 को दिन आफ्नो पदबाट औपचारिक रूपमा राजीनामा दिने भएका छन् र उनी 2022मा निर्वाचित भएदेखि करिब 33 महिना सेवा आफ्नो गरिसकेका छन् र यो राजीनामाले उनलाई राष्ट्रिय राजनीतिमा पूर्ण रूपमा प्रवेश गर्न मार्ग प्रशस्त गरेको छ। र बालेनले 2000 पौष 12मा राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीसँग एकीकरण सम्झौता गरेर पार्टीको वरिष्ठ नेता बनेका छन् भने पार्टीले उनलाई भावी प्रधानमन्त्री उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। र यहाँ उपमेयर सुनिता डङ्गोलले काठमाडौँको मेयर पद चाहिँ अब सम्हाल्ने भएकी छिन् र एक्टिङ मेयरको रूपमा पनि उनले काम गर्ने छिन्। र 2022मा स्वतन्त्र रूपमा निर्वाचित भएका हाम्रा बालेन्द्र शाहले आफ्नो कार्यकालमा चाहिँ सहरी सुधार, पारदर्शिता र भ्रष्टाचार विरोधी प्रयासहरूमा एकदमै जोड दिएका पनि देखिन्छ। र उनले के के गरे, कस्ता कस्ता काम गरे हैन, आज राजनीतिक माहौल जुन यो बन्दै गर्दाखेरि र उनले आफ्नो मेयर पदबाट निस्किएर चाहिँ एउटा राष्ट्रिय राजनीतिमा पूर्ण रूपले प्रवेश गर्न खोज्दै गर्दा उनले गरेका कामहरू के के छन् त्यो हेरौँ है त। उनले फोहोर व्यवस्थापन र पर्यावरणमा धेरै नै सुधार ल्याए, फोहोर सङ्कलनको कडा तालिका लागू गरे, कुशल निपटान प्रणाली र 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलामा प्रतिबन्ध लगाएर प्रदूषण र सहरको केन्द्रहरूमा फोहोर जम्मा हुन कम गरे। त्यसै गरी हेर्ने भने सहरी स्थान पुनःदाबी, सार्वजनिक जग्गामा अवैध संरचनाहरू जस्तै सरकारी कार्यालयहरू, प्रहरी स्टेसनहरू र आवासीय भवन समेत चाहिँ उनले ध्वस्त गर्ने आक्रमण अभियान चलाए, फुटपाथबाट अतिक्रमण हटाए र पैदल यात्री पहुँचका लागि फुटपाथ फराकिलो बनाए। र हेर्ने भने शिक्षामा पनि धेरै पहल गरेको देखिन्छ। सार्वजनिक विद्यालयहरूमा सिप आधारित र रचनात्मक सिकाइका लागि बुक फ्री फ्राइडे सुरु गरे। निजी विद्यालयहरूका लागि गुणस्तर आधारित वर्गीकरण र शुल्क नियमन अनिवार्य गरे र योग्य विद्यार्थीहरूलाई छात्रवृत्ति पुग्ने सुनिश्चित गर्न कडा अनुगमन गरे। र पारदर्शिता र शासनमा हेर्ने भने उनले सरकार बैठकहरू लाइभ स्ट्रिम गरे, सामाजिक सञ्जाल मार्फत आधिकारिक सूचनाहरू जारी गरे र डिजिटल हस्ताक्षरसहित अनलाइन भवन अनुमति प्रणाली सुरु गरे र भ्रष्टाचार पनि घटाए। र सार्वजनिक स्वास्थ्य र सुरक्षामा पनि उनले सबै 32 वडामा एमडिजिपी चिकित्सकहरू र नर्सहरू नियुक्त गरे, अनधिकृत अस्पतालहरू र क्लिनिकहरू बन्द गरे, फायर हाइड्रेन्टहरू स्थापना गरे, 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा 102 मार्फत पहुँचयोग्य बनाए र हरेक वडामा निशुल्क कानुनी सहायता प्रदान गरे, जसले पहिलो महिनामा 2800 भन्दा बढीलाई फाइदा पुर्याएको थियो। र ट्राफिक र पूर्वाधार सङ्गठनमा हेर्ने हो भने पार्किङ नियमहरू लागू गरे, भूमिगत पार्किङलाई प्रोत्साहित दिए, गोङ्गबु बस पार्कलाई लामो दूरीका बसहरूको केन्द्रीय हब बनाए र अनियमित विद्युतीय तथा दूरसञ्चार तारहरूलाई चरणबद्ध रूपमा हटाउने सुरु गरे सुरक्षा र सौन्दर्यका लागि। र हेर्ने हो भने सांस्कृतिक र सौन्दर्य वृद्धि पनि गरेका छन्। उनले बिलबोर्डहरू र होर्डिङ बोर्डहरूलाई नियमन गरेर आकाशलाई अव्यवस्थितबाट मुक्त गरे, सहरभरि सांस्कृतिक म्युरलहरू चित्रण गरे र जीवित कुमारी परम्परा जस्ता अमूर्त सम्पदाहरूलाई समर्थन गर्दै सेवाहरूलाई आधुनिक बनाए र परम्परागत जलस्रोत संरक्षण गरे। यी प्रयासहरूले उनलाई क्रान्तिकारी नेताको रूपमा मान्यता दिलाए र स्थानीय लोकतन्त्रलाई अगाडि बढाएका भए पनि स्थापित राजनीतिक र व्यावसायिक हितहरूसँग विवादहरू पनि निम्त्याएका त अवश्य नै छन्। र उनी अब केपी ओली विरुद्ध चाहिँ चुनाव लड्दैछन्। बालेन्द्र शाह 2022 भाद्रमा जुन जेन्जीको विद्रोहमा दमन गरेको जिम्मेवार ठानेर केपी शर्मा ओलीलाई 2082 फागुन 22मा झापा क्षेत्र नम्बर 5 को उपनिर्वाचनमा प्रत्यक्ष चुनौती दिँदैछन् र उनले त्यसकै लागि पनि आज मेयर पोजिसनबाट चाहिँ राजीनामा दिने भएको छन्। र उनीले भोलिको दिनमा जित्दै गर्दा र भावी प्रधानमन्त्री बन्दा के कस्ता गर्लान् हामीले अवश्य पनि देख्ने नै छौँ। र उनको यी कदमहरूलाई तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा अवश्य पनि लेख्नुहोला। र फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।